चितवनको रामपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा बुधबारबाट चितवन राइनोजले बन्द प्रशिक्षण सुरु गरेको छ। चितवन राइनोजमा मार्की प्लेयरका रूपमा कुशल मल्ल रहेका छन्। शरद भेस्वाकरले पनि चितवन राइनोजबाटै खेल्दैछन्। अहिलेसम्म 4 जना विदेशी खेलाडी चितवन राइनोजले ल्याउने बताइसकेको छ। चितवन राइनोजलाई चितवन मेडिकल कलेजले बिट गरेको छ। चितवन राइनोजका अध्यक्ष आयुष न्यौपानेले आफ्नो टिममा जुझारू र अनुभवी स्वदेशी र विदेशी खेलाडी रहेको उल्लेख गर्दै आफूहरू जसरी पनि फाइनलमा पुग्ने गरी तयारी गरिरहेको बताए।
र गाइड गर्ने जुन बुढो प्लेयरहरू भनौँ नभनौँ, एक्सपिरियन्स प्लेयर भनौँ, उहाँहरू एकदमै हुनुहुन्छ। त्यो भएको हुनाले हाम्रो स्क्वाड एकदमै राम्रो देखिरहेको छ र composition wise we are very good अनि ब्यालेन्स छ एकदमै स्क्वाड। त्यो भएको हुनाले हाम्रो धेरै होप छ, जित्ने ट्राई नै गर्ने हो। फाइनल चाहिँ हामी ढुक्क पुग्छौँ।
मार्की प्लेयर कुशल मल्लले विदेशी खेलाडीको साथ र स्वदेशी खेलाडीको प्रयासले चितवन राइनोजले मैदानमा राम्रो प्रदर्शन गर्ने विश्वास गरे।
अब राम्रो क्रिकेट खेल्यो भने अब सबै जित्नलाई खेल्ने हेर्नु 8 टिम होइन, अब राम्रो क्रिकेट खेल्यो भने जितिन्छ, जे होस् सकिन्छ।
त्यस्तै अर्का अनुभवी खेलाडी शरद भेस्वाकरले मैदानको बीचमा गएर खेल्न पाइरहँदा अभ्यास पनि राम्रो भइरहेको बताए।
पुरै ग्राउन्डको बिचमा गएर खेल्न पाइरहेछौँ, सो प्र्याक्टिस पनि राम्रो भइरहेछ। आज एउटा फन म्याच पनि भयो म्यानेजमेन्टसँग, उहाँहरूले एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ टिमलाई आफ्नो तर्फबाट। सो हजुर।
चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र न्यौपानेले चितवनलाई मेडिकलसँगै क्रिकेटको पनि हब बनाउन आफूहरूले लगानी गरेको बताए।
बिरामी भइसकेपछि पनि हामी क्युरेटिभ छौँ, हामी हस्पिटलमा छौँ, बिरामी नहुनको लागि पनि तपाईँलाई स्पोर्ट्स छ है भनेर भन्ने एउटा हो भने अर्को चितवनको स्पोर्ट्सलाई चाहिँ हामीले जसरी पनि सपोर्ट गर्नुपर्छ। किन क्रिकेटहरू तपाईँले यदि देखिरहनु भएको छ, यति धेरै मान्छेहरू, यति धेरै बच्चाहरू क्रिकेट खेल्नलाई एकदमै धेरै इन्करेज छन्, तर पनि अपर्च्युनिटी पाइरहेको छैन, प्लेटफर्म पाएको छैन। हामीले त्यो प्लेटफर्म क्रिएट गरौँ भन्ने हो हाम्रो।
चितवन मेडिकल कलेजले चितवनको क्रिकेटमा लगानी गर्दा क्रिकेटको विकास झन तीव्र गतिमा हुने नेपाल क्रिकेट संघ चितवनका अध्यक्ष सुदीप पियाले बताए।
यो इन्भेस्टमेन्ट आउनु क्रिकेटमा एकदमै पोजिटिभ भाइब हो। यो ग्रासरुट लेभल डेभलपमेन्ट भन्छ नि, यो एउटै ओनर हो जसले चाहिँ ग्रासरुट क्रिकेट र आफ्नो नेटिभ क्रिकेटलाई सहयोग गर्न गरिरहेछ। यो धेरै नै ट्यालेन्ट हन्टबाट यो धेरैलाई प्लेयरहरूलाई मोबिलाइज गरेर एक लेभल माथि लाँदा यसले प्रोफेसनलिजम क्रिकेटमा डेफिनेटली ल्याउँछ।
चितवन राइनोजले गएको सोमबार जर्सीसहित मस्कट र टिम एन्थम पनि सार्वजनिक गरिसकेको छ। खरानी कलरको जर्सी र गैँडाको टाउको मस्कट चितवन राइनोजले सार्वजनिक गरेको हो। मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिगमा चितवन राइनोज सहित 8 टिमले प्रतिस्पर्धा गर्दैछन्।
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिरहेको चितवनले एनपिएलमा आफ्नो एउटा छुट्टै टिम चितवन राइनोज बनाएर जुन सहभागिता जनाउँदैछ, यसले चितवनलाई क्रिकेटको हब बनाउने विश्वास यहाँका खेल प्रेमीहरूले लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।